आज साउन 1 गते बिहिबार साताको अन्तिम कारोबार दिन, साउन महिनाको तथा आर्थिक वर्ष 2082-83 को पहिलो कारोबार दिन र आज नयाँ आर्थिक वर्षलाई चाहिँ मार्केटले स्वागत गरेको छ। एकदम ठुलो उछाल आएको छ मार्केटमा, करिब 75.8 अङ्कले बढेर नेप्से इन्डेक्स 2870.6 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ, 16 अर्ब 60 करोड हाराहारीको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूमा निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा ठुलो क्यान्डल बनेको छ र पछिल्लो केही समय यताकै उच्च कारोबार, केही महिना यताकै सबैभन्दा ठुलो क्यान्डल बनेको छ र कारोबार रकम पनि केही महिना यताकै उच्च कारोबार रकम आएको छ। 16.5 अर्बभन्दा बढीको कारोबार छ भने मार्केट पनि 75 अङ्कभन्दा बढीले बढेको छ। एकदम इम्पल्सिभ क्यान्डल बनेको छ, बुलिस मरुबोजु क्यान्डल छ। धेरै सकारात्मक रूपमा हामी लिन सक्छौँ। आजको क्यान्डल र भल्युम धेरै नै सन्तोषजनक र केही महिना यताकै रेकर्ड ब्रेकिङ छ। अब आजको इन्ट्राडे चार्ट, मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै तेज बढेर माथि गएको थियो। त्यसपछि एउटा सानो करेक्सन दिएर फेरि पनि बजार चाहिँ बिस्तारै बिस्तारै बढ्दै माथि गएर आजको लागि डे हाई क्रिएट गरेको थियो र त्यसपछि फेरि एउटा सानो करेक्सन दिएर चाहिँ अलिकति माथितिरै फर्केर चाहिँ बन्द भएको छ, डे हाईको नजिक नै बन्द भएको छ। ओभरअलमा सानो सानो दुईटा करेक्सन पश्चात ओभरअल दिनभर जस्तो मार्केट चाहिँ बढ्दो क्रममा नै देखिएको थियो। र मार्केटमा हामीले ट्रेन्ड के छ भने लोवर टाइम फ्रेममा हेर्ने भने चाहिँ लोवर टाइम फ्रेमको ट्रेन्ड चाहिँ एकदम पोजिटिभ छ, स्ट्रङ बुलिस, एकदम सार्प राइज गरिरहेको रूपमा देख्न सकिन्छ। अहिले बजार चाहिँ बढ्दो क्रममा देखिन्छ, कुनै पनि किसिमको करेक्सनको इन्डिकेसन अहिलेसम्म मिलिसकेको छैन र मार्केटले मोमेन्टम लुज गरेको, हिजो चाहिँ मार्केटको मोमेन्टम चाहिँ लुज भएको जस्तो अन्तिममा देखिएको थियो, तर आज सुरुवाती चरणले तेज बढिरहेको छ, मार्केटले मोमेन्टम पनि लुज गरेको जस्तो चाहिँ देखिँदैन। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको स्ट्रक्चर बुलिस छ, अगाडिको हाईलाई पार गरेर मार्केटले चाहिँ एउटा हायर हाई फर्मेसन गरिरहेको गर्न गइरहेको, अझै पनि यो हायर हाई भइसकेको छैन, मार्केट हायर हाईको खोजीमै छ, मार्केट एउटा हायर हाईको खोजी गर्न माथि गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देख्न सकिन्छ। सो 15 मिनट्स टाइम फ्रेममा पनि बजारको मुभ चाहिँ पोजिटिभ छ, मार्केट हायर हाईको खोजी गर्दै माथितिर गइरहेको देख्न सकिन्छ। तर अब केही माथि पुगेर यदि मार्केट करेक्सन आउँछ भने पनि 15 मिनट्सको स्ट्रक्चर अनुसार चाहिँ मार्केट त्यो जुन फल आउनेवाला छ त्यो आयो भने पनि जस्ट नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि पनि बजार चाहिँ माथितिर जान्छ कि भन्ने हिसाबले हुन्छ। करेन्ट सिनारीमा अहिलेसम्मको लागि हेर्दा चाहिँ 2723 भन्दा माथिको मार्केटलाई चाहिँ हामीले पोजिटिभ रूपमा लिन सक्छौँ र करेन्ट अवस्थामा मार्केट चाहिँ बढ्दो क्रममा छ, राइजिङ फेजमा छ, स्ट्रक्चर पनि बुलिस छ र मार्केट पनि राइजिङ फेजमा रहेको देख्न सकिन्छ। यदि हजुरहरू एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर इन्भेस्ट गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब जाउँ आवरली टाइम फ्रेममा। आवरली टाइम फ्रेममा मार्केटको मुभ एकदम इम्पल्सिभ राइज गरिरहेको अवस्थामा देखिन्छ। मार्केट यसरी तलबाट केही राइज गर्यो, एउटा सानो करेक्सन दियो, फेरि एउटा राइज गरेर करेक्सन दियो र अहिलेको राइज चाहिँ अझै बढी तेज देखिएको छ र बजार चाहिँ स्टिल पनि हिजो सेयर गरेको थिएँ, मार्केटले चाहिँ केही मोमेन्टम लुज गरेको जस्तो देखिन्छ, तर स्टिल प्याटर्न चाहिँ राइजिङ फेजमा छ भन्ने कुरा र बजार चाहिँ यसरी माथि। र अहिले हामीले हेर्छौँ भने आवरली टाइम फ्रेममा चाहिँ मार्केट क्लियरली बुलिस भइसकेको छ, ठुलो स्ट्रक्चरमा नै मार्केट बुलिस भइसकेको हुनाले यदि मार्केट करेक्सनमा जान्छ भने पनि मार्केट केही नर्मल करेक्सनमा मात्र जान सक्ने र अबको मार्केट चाहिँ ठुलो फल आउँदा पनि मार्केटले चाहिँ यो अगाडिको जुन लेभल्सहरू छ 2600 आसपासको यो लेभललाई चाहिँ ब्रेक गर्न नसक्ने कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। अब बजारको लागि चाहिँ मार्केट माथितिर जान सक्ने स्ट्रक्चर वाइज पनि देखिएको छ र मार्केटले चाहिँ ओभरअल माथितिरको यात्रा चाहिँ तयार गर्न खोजेको चाहिँ बुझ्न सकिन्छ। र जहाँबाट चाहिँ मार्केट इम्पल्सिभ फल भएको थियो त्यो लेभललाई चाहिँ अझै पनि मार्केटले पार गर्न सकेको छैन र बिस्तारै त्यो लेभललाई पार गर्छ कि भनेर हामीले हेर्न सक्छौँ। र यो ठुलो स्ट्रक्चर चाहिँ म अर्को टाइम फ्रेममा देखाउँछु। ओभरअल अहिले हामीले आवरली टाइम फ्रेममा हेर्दा चाहिँ मार्केट तलबाट माथि गइरहेको छ, बढ्दो क्रममा देखिएको छ, कुनै पनि किसिमको रिभर्सलको इन्डिकेसन चाहिँ देखिएको छैन र यदि करेक्सन आउँछ भने पनि त्यो नर्मल हुनसक्छ भनेर हेर्न सकिन्छ। अब टार्गेट सेट गर्नको लागि हामी डेली टाइम फ्रेम प्रयोग गर्छौँ। डेली टाइम फ्रेम अनुसार अहिलेको मार्केटको मुभ हेर्दा चाहिँ माथि बढिरहेको छ। प्रत्येक एउटा बुलिस क्यान्डलले अर्को क्यान्डल पनि माथितिर जान सक्ने इन्डिकेट गर्छ। सो त्यो क्यान्डलहरू भ्यालिड हुँदै बजार माथि गइरहेको छ। जति माथि गयो त्यति नै ठुलो बुलिस क्यान्डल बन्दै माथितिर गइरहेको छ। तर यो मार्केटमा चाहिँ हामी सधैँ मार्केट एकहोरो बढ्छ भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। मार्केट जुन लेभलबाट पहिला तेज घटेको थियो, हजुरहरूले स्क्रिनमा हेर्नुभयो भने मार्केट कुनै समय चाहिँ यो 2900 देखि 2930 को लेभलमा एकदम इम्पल्सिभ रूपमा back to back bearish candle भन्दा एकहोरो घटेको थियो र लामो समय तल साइड बसेर चाहिँ फेरि पनि बजार चाहिँ यसरी माथि जान खोजिरहेको छ। र अहिले माथि जाने क्रममा बजार कहाँ पुगेको छ भने जहाँबाट पहिला तेज घटेको थियो त्यही लेभलमा चाहिँ पुगेको छ। यसरी यो साइड बसेर चाहिँ फेरि त्यही लेभलमा पुगेको। सो यो लेभलबाट पुनः केही मार्केटमा केही रिजेक्सनहरू आउन सक्ने, केही रियाक्सनहरू आउन सक्ने स्थिति बढ्न सक्छ, केही मार्केट साइडवेज बस्ने अथवा केही करेक्सनमा चाहिँ जान सक्छ। 2900 देखि 2930 को लेभलबाट मार्केट केही करेक्सनमा जान सक्ने कुराहरू हेर्न सकिन्छ र केही करेक्सन यो लेभलबाट आए पनि अल्टिमेटली बजार चाहिँ यो लेभललाई पार गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ रहन सक्छ। यो कुराहरू हामी daily candle, day to day market हेर्दाखेरि हामीले त्यो कुराहरू हेर्न सक्छौँ। ओभरअल आजको क्यान्डल र भल्युम हेर्दाखेरि चाहिँ मार्केटले यो लेभललाई ब्रेक गरेर माथितिर जान सक्ने, पुनः 3000को जुन अगाडिको प्रिभियस सप्लाई जोन छ त्यो लेभलसम्म चाहिँ पुग्छ कि भन्ने हिसाबले हेर्न सकिन्छ। सो ओभरअल मार्केट एउटा सप्लाई जोनमा छ, केही करेक्सन दिएर माथितिर जाला कि भनेर हेर्न सकिन्छ। तर मार्केटले हामीले जे सोचिरहेका हुन्छौँ स्मार्ट मनीले त्यसको जस हामीले सोचे भन्दा अलिकति फरक तरिकाले चलिरहन्छ। पहिला पनि यहाँबाट मार्केट माथि जाने क्रममा अगाडिको यो लेभलबाट चाहिँ सप्लाई आउँछ, टार्गेट यो हुनसक्छ भनेर टार्गेट सेट गरिराख्दा त्यहाँ नपुगिकन सप्लाई, जसले गर्दा यो तल आइरहेको चाहिँ नर्मल करेक्सन मात्र हो कि फेरि माथितिर जान्छ कि भन्ने हिसाबले चाहिँ मेन्स यहाँबाट माथि जाँदा यसरी यो नर्मल करेक्सन मात्र हुन सक्ने र फेरि यसरी माथितिर जान्छ कि भन्ने हिसाबले हेरिएको थियो, तर बजार एकहोरो रूपमा घट्यो। सो मार्केटमा चाहिँ हामी टु वे जहिले पनि जुनैसुकै लेभलमा पनि टु वे सोच्न पर्ने हुन्छ। घट्ने प्रोभाबिलिटी बढ्ने प्रोभाबिलिटी धेरै होला तर घट्ने प्रोभाबिलिटी पनि हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। तल आउँदाखेरि बढ्ने प्रोभाबिलिटी धेरै होला तर घट्ने प्रोभाबिलिटी पनि हुन्छ, त्यो कुरा बुझ्न जरुरी छ। साथै पार्टिकुलर स्टक र पार्टिकुलर सेक्टरको एनालाइसिस त सधैँ गर्न जरुरी नै छ, यो कुराहरू बुझ्न जरुरी छ। मार्केटमा एकहोरो ऱ्यान्डमली ट्रेड गरेर कमाउन सकिँदैन। मार्केट यति बढिरहेको छ, यदि स्टक्सहरू सेलेक्सन गर्दा पोर्टफोलियो म्यानेजमेन्ट गर्दा केही समस्याहरू भएको छ भने पक्कै पनि त्यो मिलेको छैन भने यसले मार्केट तेज बढ्दा पनि रिटर्न चाहिँ कम दिएको हुनसक्छ। हजुरहरूले आफैले फिल गर्न सक्नुहुन्छ त्यो कुराहरू। सो सबै स्टक्सहरू एकैनासले बढेको हुँदैन। सो पोर्टफोलियो डाइभर्सिफाई गर्नु पनि राम्रो हुन्छ। कुनै सेक्टर्सहरू तेज बढिरहेको छन्, कुनै सेक्टर्सहरू साइड बढिरहेको छन्। सो यदि हामीले पोर्टफोलियो डाइभर्सिफाई गऱ्यौँ भने त्यसले चाहिँ हामीलाई रिटर्न दिन सक्ने सम्भावना पनि राम्रो रहन्छ। सो सबै सेक्टरबाट चाहिँ केही स्टक्सहरू राख्नुभयो भने राम्रो हुन्छ। यो विषयमा छुट्टै भिडियोहरू बनाइसकेको छु, हजुरहरूले च्यानलमा गएर पनि हेर्न सक्नुहुन्छ। सो ओभरअलमा चाहिँ मार्केटको मुभ पोजिटिभ देखिएको छ। एक लेभलमा सप्लाई जोनमा पुगेको हुनाले मार्केट केही करेक्सनमा जान सक्ने कुरालाई चाहिँ नकार्न मिल्दैन। तर मेरो एनालाइसिस अनुसार मार्केटले यो लेभलबाट केही नर्मल करेक्सन दिएर अल्टिमेटली चाहिँ पुनः यो 3000 आसपासको टार्गेट चाहिँ मिट गर्छ कि भन्ने चाहिँ बुझिन्छ। र साताको अन्तिम कारोबार दिन यदि हामी विकली टाइम फ्रेममा एनालाइसिस गर्छौँ भने यो विगत 3 हप्तादेखि नै मार्केट चाहिँ बुलिस क्यान्डल बन्दै अगाडि बढिरहेको छ र जहाँबाट चाहिँ मार्केट पहिला फल भएको थियो त्यो लेभलमा फेरि पनि पुग्न खोज्यो 2950 थिए। अब डेली टाइम फ्रेममा केही रियाक्सन आउँछ भन्ने कुरा सेयर गरिरहेको थिएँ। सो त्यो केही रियाक्सन दिइसके पश्चात अल्टिमेटली बजार चाहिँ यसरी माथि गएको बजार लगभग लगभग विकली टाइम फ्रेम अनुसार चाहिँ 2950देखि 3050सम्मको टार्गेट हिट गरेर अनि त्यसपछि चाहिँ मार्केट कतातिर जान्छ यसरी, अथवा केही करेक्सनमा जाने हो अथवा केही नर्मल करेक्सन दिएर माथि जाने हो, त्यो पछि छलफल गर्नेछौँ। अहिले तत्कालको लागि चाहिँ मार्केट विकली टाइम फ्रेम अनुसार अलि लङ्गर भिजनमा हेर्ने हो भने चाहिँ 2950देखि 3050सम्म चाहिँ टार्गेट सेट गर्न सकिन्छ।
यदि हजुरहरूले अहिलेसम्म पनि मलाई टिकटक तथा फेसबुक पेजमा फलो गर्नुभएको छैन भने फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर यदि हजुरहरूले सर्च गर्नुभयो भने इजिली भेट्न सक्नुहुन्छ, अथवा यो भिडियोको डिस्क्रिप्सनमा टिकटक फेसबुकको लिङ्क छ, त्यहाँबाट पनि हजुरहरूले डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न post information, stock analysis, sector analysis, नेप्सेको केही अपडेटहरू राख्दै आइरहेको छु। यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला भन्न चाहन्छु, जोइन गर्नुहोला भन्न चाहन्छु। अब भिडियो मन परिरहेको छ भने भिडियोमा एक लाइक पनि अवश्य गरिदिनु होला। केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्टमा दिनुहोला। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र हिजो पनि सेयर गरेको थिएँ एउटा कुरा चाहिँ कि यसरी बजार एक लेभलमा माथिबाट घटेको स्टक तल्लो लेभलमा साइडवेज बसिरहेको छ भने त्यसको प्रोभाबिलिटी माथि जाने चाहिँ धेरै हुन्छ। सो त्यस्तो स्टक बढेन भनेर स्टक सिफ्टिङ गर्दाखेरि अब माथि गइसकेको स्टक चाहिँ घटेर फेरि त्यो चाहिँ बढ्ने पालो हुन्छ। स्टक सिफ्टिङ गर्दाखेरि अथवा रोटेट गर्दा चाहिँ धेरै कुरा विचार गर्नुपर्ने हुन्छ। सो यो कुरा ख्याल गरेर अगाडि बढ्नु होला भन्न चाहन्छु। सो विकली टाइम फ्रेम हेर्दा बजार चाहिँ इम्पल्सिभ राइज गरिरहेको छ र टार्गेटको जोनतिर चाहिँ नजिक नजिक पुगिरहेको छ। केही करेक्सन जान सक्छ। माथि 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 तेज तेज बढिरहेको स्टक माथि माथि बाई गर्नुभन्दा केही करेक्सनमा बाई गर्नु राम्रो हुनसक्छ। भएको पोजिसनलाई चाहिँ हजुरहरूले होल्ड गर्न सक्नुहुन्छ। तेज प्रफिट भएको स्टकहरू, धेरै प्रफिट भएको स्टकहरू प्रफिट बुक गर्दै पनि जान सक्नुहुन्छ केही केही पर्सेन्टेजहरू। र डेली टाइम फ्रेममा यदि हामीले हेर्ने भने एउटा सप्लाई जोनको नजिकै पुग्छ मार्केट सन्डे अब के आजको क्यान्डलको इक्विभ्यालेन्ट केही सुरुमा बढिहाल्छ, त्यसपछि केही करेक्सनमा जान सक्ने कुरा रहन सक्छ, तर त्यो करेक्सन नर्मल मात्र हुन सक्ने र फेरि माथितिर जान्छ कि भन्ने खालको हिसाबले हेर्न सकिन्छ। यो तलबाट जुन मुभ गइरहेको छ त्यो मुभ हेर्दा चाहिँ यस्तो देखिन्छ कि नर्मल करेक्सन दिएर माथि जान्छ भन्ने हिसाबले, तर जुन यो फलको प्याटर्न छ जुन हिसाबले तेज घटेको छ त्यो हेर्दाखेरि चाहिँ फेरि मार्केट तेजै घट्छ कि जस्तो देखिन्छ। तर अहिलेको जुन पहिलाको कुरा सकिसक्यो, अहिलेको जुन राइजिङ प्याटर्न छ यो स्ट्रङ छ। सो यसले गर्दा बजार माथितिर जाला भनेर एक्सपेक्ट गर्न सकिन्छ। त्यस्तै आउँदै टाइम फ्रेममा पनि बजार एकहरू बढिरहेको छ, केही करेक्सन जान सक्ने नर्मल रूपमा लिन सकिन्छ। र 5 र 15 मिनट टाइम फ्रेममा विशेष गरी हामीले ट्रेन्ड नोटिस गर्न सक्छौँ। मार्केट एक लेभलमा बढ्दो क्रममै छ, कुनै पनि किसिमको करेक्सनको इन्डिकेसनै छैन। राइजिङ फेजमा बढ्दो क्रममा नै देखिएको छ र केही माथि पुगेर करेक्सन आउँछ भने सुरुवाती चरणमा जुन फल आउँछ त्यसलाई हामीले चाहिँ नर्मल करेक्सनको रूपमा नै हामीले हेर्छौँ र फेरि माथितिर जान्छ भन्ने हिसाबले लजिक लगाउँछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।